Morning from Sikles village. यति बेला चाहिँ बिहानको 6 बज्न लागेको छ।
नेपालकै ठूला गुरुङ गाउँहरूमध्ये एक सिक्लेस गाउँ आफ्नै संस्कृति, परम्परा र शैली बोकेको गाउँ हो। लमजुङको भुजुङ गाउँ पछिको दोस्रो ठूलो गाउँ भनेर पनि मानिसहरूले यो गाउँलाई चिन्दो रहेछन्। करिब 850 घर भएको यस गाउँमा अहिले तपाईहरूले मेरो आवाज यिनै घरहरूमध्ये एक घरबाट सुनिरहनु भएको छ।
अब यहाँबाट चाहिँ हामी मासतिर लाग्दैछौँ। यहाँको लोकल दिदीहरूले भनेअनुसार चाहिँ बिहान 5 बजीतिर स्टार्ट गऱ्यो भने बेलुका 5 बजीसम्ममा चाहिँ कोरी नै पुग्छ अरे आनन्दले जाँदा पनि। हामी चाहिँ खासमा त्यस्तो प्लान लिएर त आएको होइन, एक दिन बिचमा बस्ने अनि अर्को दिन चाहिँ कोरी पुग्ने भनेर प्लान गरेका थियौँ। तर अब यहीँको लोकल गाइडहरूले नै अब पुगिन्छ मजाले भनेर भनेपछि चाहिँ हामी सायद आज कोरी नै आँट्छौँ होला। त्यो चाहिँ के हुन्छ म बाटोमा देखाइहाल्छु। अहिले चाहिँ हामी अब ब्रेकफास्ट खान जाँदैछौँ।
नास्ता गरिसकेर हामी कोरीतर्फ बढ्ने निदो गर्यौँ।
अस्ति नै कपुचे जाँदा चाहिँ हामी यता माथिबाट गएको थियौँ, तर अहिले चाहिँ हामी यो रुट लिँदैछौँ। कपुचेबाटै जानु पनि मिल्छ, तर पहिला एकचोटि गइसकेको रुट किन जानु भनेर चाहिँ we taking this new route. Hello दाई। हजुर, हस् हस्। कताबाट?
यहाँबाट माथि नजाने, तल गएर उता सिधै।
ए हुन्छ हुन्छ हस्। यो इन्टायर ट्रिपभरिको लागि चाहिँ हाम्रो गाइड दाई हामीसँग हुनुहुन्छ। दाईको नाम के हो?
मेरो क्याप्टेन।
क्याप्टेन। ल, क्याप्टेन दाईले चाहिँ हामीलाई यो इन्टायर ट्रिपभरि साथ दिनुहुन्छ। तासा जानु चाहिँ कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट लगभग 4-5 घन्टा लाग्छ।
ल, 4देखि 5 आवर्स लाग्छ भन्नुभएको छ। बाटो चाहिँ बवाल छ है।
खाएर जाने।
अब तासामा गएर चाहिँ हामी खाना खान्छौँ, त्यहाँ खाना खाएर चाहिँ माथितिर लाग्छौँ।
सिक्लेसबाट हिँडेपछि करिब 1.5-2 घन्टा ओह्रालो झर्नुपर्छ। मनसुनको समय भएकाले बाटो एकदमै चिप्लो थियो।
सिक्लेसबाट हिँडेको चाहिँ हामी लगभग आधी घन्टा जति भयो, अनि आधी घन्टामै पसिना पसिना भइसक्यो। अनि बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ यस्तो ढुङ्गै ढुङ्गाको बाटो छ, अनि अलिकति स्लिपरी स्टोन्सहरू रहेछ, त्यसमाथि लेउ लागेको छ। त्यो हुनाले जुत्ता चाहिँ खत्रै ग्रिप भएको चाहियो यदि मनसुन ट्रेकमा आउँदै हुनुहुन्छ भने चाहिँ। केटाहरू 2-3 चोटि चिप्लिसके यहीँ, खासै सिरियस त केही होइन, त्यही पनि चिप्ले। अनि यो मनसुनको टाइममा आउँदाखेरिको एउटा ब्याड एस्पेक्ट भनेको चाहिँ जुका, यति धेरै जुका छ है, जुत्तैभरि चढ्या चढेछ। अब निकाल्न पनि कति निकाल्नु क्या, अब एकछिन भए पो ल निकालेर बस्नु, अब त्यत्रो माथि जानु छ, अब निकाल्न पोसिबल नै छैन। ल बरु जे हुन्छ हुन्छ भनेर हामी हिँडिरहेछौँ। अब के कति जुका हुन्छ त्यो चाहिँ म लास्टमा देखाउँछु खोलेर सबै।
केही बेरको ओह्रालो झरेपछि एउटा झुलुङ्गे पुल आउँछ।
त्यहाँबाट कोरीसम्मै एकदमै ठाडो उकालो छ। यो रुटमा पानीको एकदमै समस्या छ। एक दुई ठाउँमा त धाराहरू भेट्न सकिन्छ, तर अरू ठाउँमा भने आफूले बोकेर लगेको बोतलको पानी बाहेक कतै पनि पानी पाउन सकिँदैन। मनसुन ट्रेक हिँडिसकेपछि दुईवटा कुराको लागि चाहिँ हर बखत तयार भएर हिँड्नुपर्छ, एउटा बर्सात र अर्को जुका। हामी उकालो लाग्न सुरु गऱ्यौँ। बाटो एकदमै साँघुरो र चिप्लो थियो। हिँड्दाखेरि छेउछेउका बोट बिरुवाले छोइने र त्यहाँबाट जताततै जुका लाग्न सक्थ्यो। कतै बाटो एकदमै साँघुरो थियो त कतै गाडी बाटो समेत हामीले भेट्यौँ।
भनिन्छ नि the most beautiful view comes after the hardest climb भनेर। अब माथि गएपछि भ्यू त डेफिनेटली ब्युटिफुल हुने भइहाल्यो, तर क्लाइम्ब पनि अति नै टफ नै छ। यो चाहिँ मेरो हालत देख्न सकिन्छ, पसिनै पसिना छ। अब जिउतिर कता कता जुका छिराएको छ त्यो पनि आइडिया छैन। खुट्टामा चाहिँ फिलै भइरहेछ लिटरली होइन। तिन चारवटा अहिले खोल्यो भने नि यसरी जुकाहरू जुत्ताभरि छ होइन। तैपनि हामी बिस्तारै बिस्तारै माथि चढिरहेछौँ। लगभग 2.5 घन्टा जति भयो अहिले हामी हिँडेको। अनि अहिलेसम्मको बाटोको कुरा गर्दा चाहिँ अलिकति वाइल्ड बाटो रहेछ। कतै कतै चाहिँ रोड मिट हुन्छ। यो चाहिँ हाइड्रो पावरको लागि रोड बनेको रहेछ। यहाँको रुट चाहिँ मलाई खोप्रा ट्रेक जाँदाखेरिको रुट जस्तो लाग्यो, अलिकति वाइल्ड छ, घाँसले छोइरहेको हुन्छ। अनि अहिलेको टाइममा ट्रेक आउँदाखेरि चाहिँ त्यो घाँसको साइड साइडबाट जुकाहरू पुरै कता कता छिर्छ, ठेगानै नहुने क्या। ओह्रालो झरेर एउटा पुल कटेपछि चाहिँ त्यहाँबाट चाहिँ ठाडो उकालो सुरु छ। मेरो हालत देख्न सकिन्छ, पसिनै पसिना भइसकेको छ, जिउ पनि पसिनै पसिना भइसकेको छ। सबसे मेन तनाव भनेको चाहिँ जुकाको, डर लाग्दैन तर त्यसले टोकेको ठाउँमा यति महिनासम्म चिलाउँछ क्या, त्यो चाहिँ अलिक तनाव हो। यो जुका चाहिँ जुत्ताभित्र फिल भइरहेछ एकदमै, तिन चारवटा छ पनि थाहा छ होइन, टोकिरहेछ तर त्यो निकाल्ने जोस पनि छैन। सन्जोगको चाहिँ ज्यानभित्र पनि छिरिसक्यो जुका। सञ्जीवको के छ?
जता कतै छ, हेऱ्यो धेरै छ।
सबैतिर छ कि जोस? अँ, उयो निकाल है, यहाँ जुत्ता बाहिर। जस जुक्कै जुका छ रुटभरि, तिम्रो त छैन। त्यो के त हो? तुनामा, तुनामा।
लास्टमा गर्ने हो, अनबक्सिङ गर्ने
फेरि बसेपछि चाहिँ भित्रभित्र हो, त्यो चाहिँ हो। अनि अर्को एउटा कुरो भनेको अब यदि तपाईँहरूले ट्रेकको भिडियोहरू अरू अरू हेर्नुहुन्छ भने चाहिँ यस्तो स्ट्रगलै देखा हुन्न क्या प्रायः। एकदम खतरा सिनेमेटिक सर्ट होइन, खतरा हिँडेको सर्टहरू यताउति मात्रै देखेर हुन्छ, तर त्यो सिन बिहाइन्डको रियल स्ट्रगल चाहिँ यही हो। एकदम मेहनत लाग्छ, उकालो छ, थाकिन्छ है, अनि त्यसमाथि यो घामले हानिरहेछ त्यस्तै। तर जति गाह्रो भए पनि माथि पुगेपछि चाहिँ फेरि वर्थ it हुन्छ। त्यो चाहिँ एउटा बेस्ट पार्ट हो ट्रेकको। त्यो बाहेक त्यही हो, अब सबै पार्ट पार्ट दुखिरहेको हुन्छ माथि पुग्दाखेरि। यो ब्यागको फित्ताले गर्दाखेरि यो एकदम पाता पनि दुखिरहेको हुन्छ, खुट्टा दुखिरहेको हुन्छ। अब माथि गएर जुका पनि निकाल्न बाँकी छ अझै।
यो रुटमा मैले देखेको अर्को समस्या भनेको विश्राम स्थल। ट्रेक रुटमा विश्राम स्थल हुनु एकदमै जरुरी छ।
सिक्लेसबाट हिँडेको चाहिँ हामी 4 घन्टा भयो। अब चाहिँ लगभग आइपुग्न लाग्छ तासा भन्ने ठाउँ, त्यहाँ चाहिँ हामी गएर खाना खान्छौँ। यहाँबाट चाहिँ त्यस्तै 45 मिनट्स जतिमा पुगिन्छ अरे। अनि केटाहरू हल्का ड्राई फ्रुटहरू हल्का खाँदैछौँ हामी। अब खासै यस्तो सुक्खा त खानु नहुने हो, तर अब अरू अप्सन पनि छैन अहिले। रेस्ट गर्ने अलिकति प्रोपर ठाउँ पनि रहन्छ, तल एउटा छ अनि माथितिर चाहिँ खासै छैन क्या। अनि यो भर्याङतिर बस्दाखेरि चाहिँ जुका टाँसिने डर है, तैपनि अब डरका बावजुद थकानले हामीलाई यो बस्न बाध्य बनाइरहेछ। लगभग तासा भन्ने ठाउँ आइपुग्न लाग्दा चाहिँ यहाँ चाहिँ एउटा पूजा गर्ने ठाउँ रहेछ, देख्न सकिन्छ है। यतातिर आइसकेपछि चाहिँ थुक्ने होइन, सिकानहरू फाल्ने, फोहोरहरू फाल्ने यस्तो केही पनि नगर्नु भनेर भन्नुहुँदो रहेछ, किनकि यो चाहिँ अलिकति पुज्ने ठाउँ रहेछ। अब यस्तो पवित्र स्थलहरूमा फोहोर गर्ने कुरा त आउँदैन होइन। हुन त यस्तो फोहोरहरू यो प्याकेटहरू त कतै पनि फाल्नु हुँदैन ट्रेक रुटमा, तैपनि कुनै कुनै चाहिँ अलिकति स्पेसल एरिया हुन्छ, कुनै कुनै चाहिँ अलिकति धार्मिक आस्था बोकेको ठाउँहरू हुन्छ है, त्यस्तो ठाउँमा चाहिँ अलिकति केयरफुल भइदिनुपर्छ आफू पनि।
सिक्लेसबाट केही बेर ओह्रालो र केही बेर ठाडो उकालो हिँडेपछि हामी तासा पुग्यौँ।
सिक्लेसबाट हिँडेको चाहिँ करिब 5 घन्टामा हामी अहिले तासा आइपुगेका छौँ। देख्न सकिन्छ यहाँको हाम्रो लागि चाहिँ त्यहाँ खाना बन्दैछ। आउँदाखेरि चाहिँ उकालोमा बिचबिचमा कता कता चाहिँ फोनको नेटवर्क पनि टिप्दो रहेछ। अनि तलैबाट हाम्रो लागि चाहिँ खाना भनिदिनु भएको थियो, ठ्याक्क खाना पाक्दैछ। अब हामी यहाँ पहिला सुरु बसेर खाना खान्छौँ, त्यसपछि माथि जाने नजाने त्यसपछि बल्ल डिसाइड गर्ने हो।
तासामा हामीले खाना खायौँ र केही बेर विश्राम गरेपछि त्यस दिन कोरी नै पुग्ने निधो गऱ्यौँ।
तासामा बसेर चाहिँ हामीले मस्त खाना खायौँ। अहिले चाहिँ 11:45 भएको छ। अनि अहिले यहाँ बस्नु भनेको चाहिँ एउटा होल डे वेस्ट जस्तै हो, किनभने यहाँ घुम्ने केही पनि छैन। जङ्गलको बिचमा एउटा देख्न सकिन्छ, जङ्गलको बिचमा एउटा हट छ होइन। त्यो भएर अब हामी यहाँ बस्नुभन्दा माथि नै बरु पुस गरेर अलिकति अँध्यारै भए पनि माथि नै जाने भन्ने कुरा भएको छ। क्याप्टेनले पनि हामीलाई त्यही सजेस्ट गरेको छ। त्यो हुनाले अब हामी 12 बज्न लाग्यो। अब हामी ठ्याक्क अब स्टार्ट गरेर लगभग हामीलाई स्लो स्पिडमा जाँदाखेरि त्यस्तै 6-7 घन्टा त लागिहाल्छ। अब सकेसम्म चाहिँ हामी अब रात पर्नुभन्दा अगाडि पुग्न ट्राई गर्छौँ।
तर अब ट्राई त हो, अब के हुन्छ बिचमा कतिको थाकिन्छ त्यो चाहिँ थाहा छैन, तैपनि let's try. अनि यहाँको अर्को एउटा प्रब्लम के रहेछ भने पानी पर्न सक्छ क्या जुन बेला पनि। अहिले त पानी परेको छैन, जुकाहरू एक दुईवटा जुत्ताभित्र छिर्छ, घरि कता छिर्छ होइन। तर पानी पर्न थालेपछि चाहिँ यो गुच्छ गुच्छ जुका झर्छ अरे क्या। तल सिक्लेसमा चाहिँ होटेलको दिदीले भन्दै हुनुहुन्थ्यो क्या, यहाँ कोरीबाट एउटा ग्याङ गएको थियो अरे, अनि त्यो ग्याङको त्यो एकजनाकोमा चाहिँ यो ढाडमा एउटा गुच्छै जुका थियो अरे क्या। त्यो सिचुएसन त म सोच्न नै सक्दिनँ, तर पानी पऱ्यो भने त्यो फेसै गर्नुपर्छ, अब अर्को के कुरा गर्नु है। यहाँको वेदरको बारेमा भन्नुपर्दा चाहिँ बादल लागिसकेको छ है, अनि यतातिर नि हुस्सु लाग्दै गइरहेछ बिस्तारै बिस्तारै। अब चाहिँ हाम्रो टोटल 7 जनाको टिम भएको छ, हामी टक्क 7 जना मिलेर जाँदैछौँ। अनि पानी पनि छिटाइसकेको छ है, अब जुका खस्छ क्या पानी पर्दाखेरि चाहिँ, फेरि त्यहाँ छ एउटा प्रब्लम।
तासाबाट हिँडेपछि तलको बाटोको तुलनामा केही सहज बाटो थियो, तर कुनै कुनै उकालो यति ठाडो थियो कि हिँड्न निकै कठिन भएको थियो। कतै कतै जङ्गलको बीचमा हिँड्दा भने यात्रा एकदमै रमाइलो भएको थियो, तर हरेक रमाइलो पलसँगै केही न केही कठिनाई भने अवश्य आउँथ्यो।
यो रुटमा चाहिँ दुईवटा खुन चुस्ने प्राणीहरू रहेछन्, एउटा चाहिँ जुका भइहाल्यो, जताततै छिरेर रगत चुसिरहेछ, अनि अर्को भनेको चाहिँ एउटा किरा, डाँठ भन्ने किरा हुँदो रहेछ, एकदम च्वास्स हुने टाइपले चाहिँ रगत चुस्दो रहेछ त्यसले चाहिँ। त्यही भएर सकेसम्म हाफ लुगाहरू चाहिँ नलाउनु होला, मैले त लगाइरहेको छु। मान्छे भएको भएको ठाउँमा आएर उठ्दो रहेछ, अनि त्यही वरिपरि मान्छेको रगत चुस्दै फेरि उठ्दै।
हिँडेको केही बेरमै निकै ठुलो पानी पर्यो। हिलो बाटो, जताततै जुका र कतै कतै ठाडो उकालो। सोचेको भन्दा निकै कठिन भयो यो ट्रेक। यस्तै धेरै कठिनाइहरू पार गर्दै बेलुकाको करिब 7 बजे हामी बल्ल बल्ल कोरी पुग्यौँ।
त्यहाँ माथि पनि छ मिलन, ट्राउजरको टुप्पामा। त्यहाँ कत्रो ढाँटेको छ।
त्यति गाह्रो भएन, त्यो जाडोले चाहिँ डेन्जर भयो।
कत्रो।
यहाँ फेरि दाउरा पाउँदैन कि, दाउरा काट्न गाह्रो छ, पानी पनि पाउँदैन।
हेर।
अलिक कमै होला तिम्रो, त्यस्तो धेरै छैन।
मेरो? ए, कहाँ बनाउनु? हुनै छ।
भिडियो गर न।
अनै छ। अनै छ।
ऊ यता हेर, त्यो त मोजा निकालेर हाल्यो।
मोजै हाल्यो।
त्यत्रो झ्याप्पै छ अनि।
झ्याप्पै छ नि। मोजा बाहिर एउटा रहेछ।
मोजा बाहिर भयो भने खाइरहेको हुन्छ।
त्यही त।
पाउँदैन फेरि। अझै पनि खान छोडिरहेको।
भर्खर झऱ्यो।
मिठो खाएर है।
यो पहिला कति भयो?
यहाँ
ए, जुत्ताको पछाडिपट्टि टन्नै खाने। भित्र हुँदा मान्छे अलिअलि टोकेको ठाउँमा फेरि चिलाउँछ कि सबै के रहेछ चिलाउने चाहिँ?
बरु होइन, नचिलाए त केही हुन्न थियो क्या जुकाले टोके। एकचोटि मलाई टोकेको थियो, 6 महिनासम्म यहाँ हत्केलामा टोकेको थियो।
मलाई पनि, मेरो यहाँ हातमा टोकेको मलाई कति महिनासम्म चिलायो।
हँ?
भोलिपल्ट हामी उठ्दा जिउ एकदमै थाकेको थियो, तर खुसीको खबर के थियो भने मौसम एकदमै खुल्ला थियो।
यति बेला चाहिँ हामी कोरीमा छौँ, ठ्याक्क 3800 meter above the sea level। हिजो बेलुका चाहिँ यस्तो थाकिरहेको थिएँ, भ्लग बनाउने जोस पनि भएन, त्यही भएर आउने बित्तिकै घपलक्क लुगा फेरेर सुत्यो। केटाहरूको चाहिँ अब ब्याग पनि भिजेको रहेछ, ब्यागभित्र प्लास्टिक पनि नहाली ल्याएर रहेछ, रेन कभरले नथाम्ने गरी पानी परिरहेको थियो। हिजोको तासादेखिको जर्नीको कुरा गर्नुपर्दा चाहिँ एकदमै टफ जर्नी भयो हाम्रो लागि चाहिँ, किनभने सिक्लेसबाट तासा आइपुग्दै हामी थाकिसकेका थियौँ। त्योबाट माथि झन् उकालो त्यस्तै छ, एकदमै ठाडो उकालो रहेछ क्या, त्यो चाहिँ अलिकति टफ भयो। यदि तपाईँहरू कोरी आउँदै हुनुहुन्छ भने चाहिँ सिधै सिक्लेसदेखि कोरीसम्मको यात्रा नगर्नु होला, बिचमा तासामा बसेर अर्को दिन आनन्दले आउनु होला। हामीले चाहिँ अब तलदेखि एकैचोटि माथि पुग्ने भनेर आँटिहाल्यौँ, तर बिचमा आएर चाहिँ हामी एकदमै जिउ पनि एकदमै थाकिरहेको थियो, खुट्टा एकदमै गलिरहेको थियो। एउटा पोइन्टमा आएर त लगभग गिभअपै गर्ने कि भन्ने जस्तो नि कुरो भइसकेको थियो। यो कोरी ट्रेक सुद्धा मेरो अब यो 16th trek complete भयो। अब यो गिभअप गर्ने भन्ने जस्तो अरू कुनै ट्रेकमा पनि आएको थिएन क्या। यो ट्रेकमा चाहिँ मलाई कस्तो गिभअपै गर्नुपर्ने जस्तो सिचुएसन आएको थियो। खुट्टाको पिडुला पनि एकदमै थियो, खुट्टाको पाइला सार्नै गाह्रो भइरहेको थियो क्या। मेन कुरा त यो ट्रेक रुट चाहिँ अलिकति एकदमै ठाडो उकालो रहेछ, तासासम्म पनि एकदमै ठाडो उकालो थियो, त्यहाँबाट पनि झन् एकदमै ठाडो उकालो थियो। त्यो सबै उकालो चाहिँ एक दिनमा कभर गर्न खोजेको भएर चाहिँ एकदमै गाह्रो भयो क्या हामीलाई। त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ 2 दिन लिएर आउनु होला, एक दिन तासामा बस्ने, अर्को दिन कोरीमा। त्यसो गर्दा चाहिँ अलिकति चिलमा आउन पाइन्छ, नभए चाहिँ हाम्रो जस्तै हालत खराब हुन्छ एकदमै। कति दिन अगाडिसम्म चाहिँ भ्यू मजाले खुलेको थिएन अरे, आज चाहिँ भ्यू एकदमै मजाले खुलेको छ, त्यो चाहिँ हाम्रो लागि एउटा प्लस पोइन्ट हो। अब केही टाइम चाहिँ हामी यहाँ यसो घुमघाम गर्छौँ।
हामीले कोरी ट्रेकको योजना बनाउनुको मुख्य कारण मनसुनमा फुलेको फुलहरू हेर्न हो। तर फुलहरू देख्न त परै जाओस्, भएका केही फुलहरू पनि ओइलाउन थालिसकेका थिए। हामी सँगै गएका क्याप्टेनका अनुसार श्रावणको बीच महिनादेखि राम्ररी फुल फुल्न थाल्छ रे, त्यो पनि केही समयमा नै भेडा बाख्राले खाइदिन्छन् रे। फुल देख्न नपाए पनि त्यस दिनको अनुकूल मौसमका कारण त्यहाँको भ्यू हामीले राम्ररी हेर्न पायौँ। हामीभन्दा अगाडि आएको एउटा टोली एक हप्ता बस्दा पनि मौसम नखुलेका कारण त्यसै फर्किनु परेको थियो रे। मौसम प्रतिकूल भएको भए हामी पनि त्यसरी नै चित्त बुझाएर फर्किनु पर्थ्यो। भाग्यवश त्यो पल हामीले भोग्नु परेन, त्यसमै हामीले केही खुसी पायौँ। फर्कँदाखेरि मलाई एकदमै गाह्रो भयो। अघिल्लो दिन खाना नरुचेकाले गर्दा 13-14 घन्टा खाना नखाई हिँडेँ। भोको पेटमा तितौरा धेरै खाएको असर ग्यास्ट्रिक भयो, जसले गर्दा भोमिटिङ पनि भयो। ट्रेकमा हिँडेपछि खाना नमिठो भए पनि इनर्जीको लागि खानै पर्छ। यो कुरा थाहा हुँदाहुँदै पनि योपालि भने केही लापरवाही भयो। तपाईँहरू भने यो गल्ती नगर्नुहोला। फर्कँदै गरेको केही यात्री दाजुभाइहरूले एक दिनमै माथि नजानु गाह्रो हुन्छ भनेर सम्झाएका थिए, तर हामीले उहाँहरूको कुरा नसुनी कोरी नै पुग्ने अठोट गरेका थियौँ। कहिलेकाहीँ अरूले भनेको पनि सुन्नुपर्छ। स्वास्थ्य सधैँ एउटै रहँदैन।
5400 मिटर उचाइमा पाइला टेकिसकेको शरीर यो ट्रेकमा 3800 मिटरमै बिरामी पर्यो। त्यसकारण आफ्नो स्वास्थ्यले धान्ने भन्दा बढी प्रेसर ज्यानलाई दिनु हुँदैन। यस्तै यस्तै दुई तिनवटा सिकको साथमा यो ट्रेक सकाइयो। यात्रामा कठिनाइ आउनु स्वाभाविक हो, तर हाम्रो यात्रा जारी रहिरहनेछ। सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी भेट्छौँ अर्को यात्रामा।